सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई हाम्रो शैक्षिक च्यानल भाइरल गुरु एनपीएलमा हार्दिक स्वागत छ। आज हामी कक्षा 7 को अंग्रेजी विषयको एकाइ अन्तर्गत रहेर हामी प्रोजेक्ट वर्क परियोजना कार्य चाहिँ बारेमा छलफल गर्नेछौँ। हामीलाई प्रोजेक्ट वर्कमा भनिएको छ get into groups, okay, get into groups of four, चारजनाको समूहमा भाग लिनुहोस्। Choose either an eco club, okay, eco club अथवा a dance club, a social club or sport clubs, okay, यी मध्ये कुनै एक है छनौट गर्नुहोस्। इको क्लब, डान्स क्लब अथवा सामाजिक क्लब वा खेलकुद क्लबलाई कुनै एउटालाई चुज गर्नुहोस्। Work together to prepare a short notice for the club, okay, क्लबका लागि छोटो सूचना तयार गर्न सँगै काम गर्नुहोस् भनेको छ। Now we are going to discuss Environmental Conservation Organization Club भनेर यसरी माथि तपाईँको चाहिँ नाम लेख्नुहोस्, ECO eco club, and then notice भनेर यसरी लेख्नुहोस्, एन्ड then date, यहाँले डेट लेख्नुपर्ने हुन्छ, and then you have to start here. This is to inform all student that the eco club is organizing activities to promote environmental awareness and cleanness भनेको छ। अब हामीले विद्यार्थी भाइ बहिनीहरूले यसरी लेख्नुहोस्, cleanliness, students who are interested in protecting nature and participating in environmental programs are encouraged to join the clubs भनेको छ। अब हामी प्रकृति संरक्षण गर्न वातावरणीय कार्यक्रमहरूमा के गर्न भाग लिन इच्छुक हैन, भाग लिन इच्छुक विद्यार्थीहरूले क्लब्समा सामेल हुन प्रोत्साहित गरिन्छ भनेको छ। एक्टिभिटिज ट्री प्लान्टेसन, ओके, रुख वृक्षारोपण, स्कुल क्लिनिङ च्याम्पियन, ओके, विद्यालय सरसफाई अभियान, वेस्ट म्यानेजमेन्ट अवेरनेस, ओके, फोहोर व्यवस्थापन जागरुकता सचेतना कार्यक्रम, इन्भाइरोमेन्टल एजुकेसन प्रोग्राम्स पर्यावरण शिक्षा कार्यक्रम भनेर यसरी एक्टिभिटी लेख्नुहोस्। त्यसपछि venues, okay, school garden, time 3:30 PM to 4:30 PM and the registration deadline June 15, 2026 भनेर यसरी लेखिदिनुहोस्। त्यस पछाडि let's work together to keep our campus clean and green है। For registrations or questions please see the students coordinator eco club, यसरी कोअर्डिनेटर भनेर लेख्नुहोस्। एन्ड then तलतिर लेख्नुहोस् इको क्लब कोअर्डिनेटर होइन त एबिसी सेकेन्डरी स्कुल, अथवा यहाँले यहाँ पनि एड गर्न सक्नुहुन्छ, यहाँको नाम सिग्नेचर पनि चाहिँ यहाँ राख्न सक्नुहुन्छ। यसरी यहाँहरूले प्रोजेक्ट वर्क बनाउनुहुन्छ। यसको आधारमा विद्यार्थी भाइ बहिनीहरूले आफूले लेख्ने कोसिस गर्नुहोला, किनभने विद्यार्थी भाइ बहिनीहरूले सर प्रोजेक्ट वर्क, प्रोजेक्ट वर्क भनेर टिप्पणी गरिराख्नु भएको हुन्छ। म यहाँहरूका टिप्पणीहरूलाई पढिरहेको हुन्छु र विद्यार्थी भाइ बहिनीहरूलाई सहज होस् भन्ने हिसाबले प्रोजेक्ट वर्कहरू क्रमशः यहाँहरूलाई म उपलब्ध गराउँदै आएको छु। यहाँहरूले प्रोजेक्ट बेस्ड लर्निङ गर्नुभयो भने पढाइलाई पनि आफूलाई सोच्न सक्ने शक्तिको पनि विकास हुन्छ र हामीले व्यवहारिक रूपमा शिक्षा प्राप्त गर्न सक्छौँ। यहाँहरूले आफैले यसलाई मोडेलको रूपमा लिएर गर्नुहोला। र यहाँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ कृपया यहाँहरूले टिप्पणी गरिदिनुहोला, चाहिँ कहाँबाट हेर्दै हुनुहुन्छ र हेरिसकेपछि यहाँहरूलाई के कस्तो सहायता चाहिएको छ टिप्पणी बक्समा टिप्पणी छोडिदिनु होला। सोको आधारमा मैले यहाँहरूलाई फेरि भिडियोहरू उपलब्ध गराउनेछु। र यदि हाम्रो च्यानलमा यहाँहरू पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरी भिडियोलाई लाइक गर्न नभुल्नुहोला र यस्तै भिडियोहरू प्राप्त गर्नका लागि आफ्नो साथीहरूलाई पनि सेयर गरिदिन नभुल्नुहोला। यहाँहरू सबैको दिन शुभ रहोस्। Have a great day. I will present with you with the next day, next video. Thank you.